सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व तराई मधेस क्षेत्रमा नहाखा नुहाएर खानु गर्दै आजदेखि धार्मिक विधि अनुसार सुरु भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
आज ओङ्गठन असोज 8 गते मंगलबार जितिया व्रत र असोज 9 गते बुधबार साँझ 5:15 बजे जितिया व्रत पारण उल्लेख रहेका कारण आजदेखि जितिया व्रत सुरु भएको हो। यस वर्ष आज नहाखा नुहाएर खाने विधिबाट सुरु हुने जितिया पर्वमा व्रतालु महिलाहरू मंगलबार बिहान 4 बजेदेखि मंगलबारको दिनभरि र रातभरि तथा बुधबार दिनभरि उपवास बस्नुपर्नेछ भने बुधबारकै दिन साँझ 5:15 बजे पारण गर्दै व्रत सम्पन्न गर्ने पञ्चाङ्गमा उल्लेख गरिएको छ।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
व्रत उपवास बस्नु अघि आजको दिन महिलाहरूले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिनौलाको पातमा भगवान जितमोहन देवता र आफ्ना दिवंगत पितृलाई चिउरा, दही, आँपको रसबाट तयार हुने खाद्य पदार्थ र पिना प्रसादका रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। त्यसैगरी भोलि मंगलबार बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जल व्रत बसी पर्सि बुधबार साँझ 5:15 बजे व्रत सम्पन्न गर्नेछन्। व्रत बस्नु अघिल्लो दिनमै आज व्रतालुले विभिन्न जलाशयमा स्नान गरी घिनौलाको पातमा पिना, सक्खर र तोरीको तेलसहितका पदार्थ चढाउनु पर्दछ। देवतालाई चढाएकै तेल मध्येबाट आफ्ना आफ्ना शाखा सन्तानलाई पनि प्रसाद रूपमा सोही तेल लगाइदिने चलन छ। व्रतको पहिलो दिन आज पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ, जसलाई स्थानीय भाषामा माछ मरुवा कोदो भनिन्छ। त्यसै गरी विधि अनुसार भोलि एका बिहानै काग कराउनु भन्दा पहिले नै व्रतालु महिलाहरूले ओङ्गठन सम्पन्न गर्नुपर्दछ, अर्थात् केही खानेकुरा ओठमा लगाउनु पर्दछ। प्रायजसो महिलाहरूले ओङ्गठनमा चिउरा दही खाने गरेको पाइन्छ। त्यसपछि सुरु हुन्छ विकट उपवासको क्रम। अश्विन कृष्ण पक्षको अष्टमीको दिन मनाइने यो व्रत विशेष विकट रहेको जलेश्वर नगरपालिका 8 का पण्डित बद्रीनारायण झा बताउँछन्। सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व समेत छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।